अहिले आएर 36 क्विन्टल बेचे हुँ।
36 क्विन्टल सुन्तला।
हजुर, अब सबै गर्दाखेरि 40 क्विन्टल जति त फल्याएको हुनु।
ए
अब 2-4 क्विन्टल अब यसो खाना यताउता गर्दाखेरि उ भयो।
हो,
मैले बेचेको भने अहिले 36 क्विन्टल जति बेचेँ।
पैसो चाहिँ कति हाराहारीमा आयो? ठ्याक्कै नगद यति नै भन्न त फेरि अलि।
मेरो चाहिँ 2.5 लाख पुगेन। कृषिमा नै आत्मनिर्भर हुनुपर्छ भन्ने एउटा चाहिँ मेरो एउटा कन्सेप्ट पनि हो।
हो
र मैले सबै, म एउटा जनप्रतिनिधिको हिसाबले म सबैलाई भन्छु, आफ्नो खेतबारीमा यसो चाहिँ होइन, सकेसम्म फुर्सदको टाइममा आफूले चाहिँ आफ्नै करेसोबारीमा विभिन्न किसिमका सागसब्जी लगाएपछि, जस्तै मैले त्यहाँनिर गोपी लगाएको छु होइन, अब सामान्य सागहरू छन् त्यहाँ चाहिँ होइन, केराउ सेराउ छ भनेपछि यहाँ प्याज लगाइरहेको छु।
हो, ए
सामान्य किसिमले हेर्ने हो भने यो चाहिँ के त भनेपछि अब हामीले कहीँबाट लिएर खानुभन्दा पनि, किनेर खानुभन्दा पनि आफ्नै उत्पादन गरेको आफ्नै अर्ग्यानिक चिज खाँदाखेरि राम्रो हुन्छ। र अर्को कुरा यो
हामी आत्मनिर्भर हुनको लागि पनि यसले सहयोग गर्ला,
सहयोग गर्यो। अर्को कुरा यहाँको आम पब्लिकलाई पनि के हुन्छ भने अब एउटा जनप्रतिनिधिले पनि गरेको छ यस्तो गर्छ भन्ने चाहिँ एउटा सबैमा जाओस् र प्रेरणा जागोस् र सबै युवाहरू चाहिँ जुन बरालिरहेका छन् होइन, बेफुर्सदमा होइन, त्यस्ता युवाहरूले पनि अब यो गर्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ एउटा चाहिँ धारणा बसोस् भन्ने किसिमले पनि म यो गरिरहन्छु।
प्रेरणा जागोस्।
सालाखाला अब त्यस्तै सबैबाट त्यही अब 3-4 लाख रुपियाँ हुन्छ होला जस्तो लाग्छ
एक सिजनमा, एक वर्षमा भनौँ।
एक वर्षको सिजनमा।
म अहिले छु रोल्पा जिल्लाको अलिकति पछाडि पारिएको भनिएको अथवा अझ सदरमुकामभन्दा केही माथि परिवर्तन गाउँपालिका वडा नम्बर 3 मा छु, केवरी हो। र अहिले यहाँ हेऱ्यो भने चाहिँ पछाडिपट्टि तपाईँ देख्न सक्नुहुन्छ यो खालको एउटा तरकारी खेती त्यहाँ भइराखेको छ। माथि रुख यो हेर्नुभयो भने सुन्तला, त्यहाँनिर हेऱ्यो भने चाहिँ गोलभेडा है। अनि यस्तो मेरो दाहिनेतर्फ पनि हेर्नुभयो भने सुन्तला यसरी ढिकैभरि छ। केही केही सुन्तलाहरू टिप्न बाँकी छ, केही त टिपिसकिएको जस्तो देखिन्छ। माथिपट्टि केराहरू पनि हामी देख्न सक्छौँ र अरू विभिन्न प्रकारका बोट बिरुवाहरू पनि यहाँ लगाइएको छ र तल चाहिँ गहुँ लगाइएको छ। म यो केवरीको यो ठाउँमा आइपुग्दाखेरि चाहिँ यो जति पनि मैले बारीको बारेमा वर्णन गरेँ त्यो चाहिँ परिवर्तन गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष खिमविक्रम चन्दजीको हो र अहिले उहाँ बारीमै हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्छु। अध्यक्षजी नमस्कार,
हजुर नमस्कार। हजुर,
केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ?
अहिले म यो खास गरेर यो अलिकति यो प्याजको बेर्नाहरू यो अलिकति अर्डर गरेको थियो, त्यसले यो चाहिँ बारीमा अलिकति यसो चाहिँ उख्लेर यो उ गरौँ कि भनेर लागिरहेको छ त्यही।
हजुर, भनेको बिक्रीको लागि यो अरू कसैलाई आपूर्तिको लागि चाहिँ तयारी हुँदैछ।
हजुर हजुर, यो चाहिँ बिक्रीको लागि हो। यो पुरै यहाँसम्म थियो पहिला यो सबै, मैले अहिले यो सबै यो बिक्री गरेर मैले यो अहिले प्याज लगाइरहेको छु यो सबै यसरी।
ए हजुर, ए यो पहिले बिउ चाहिँ यहाँ जमाइएको थियो, बिउ पनि बेच्दै यता आफ्नोमा पनि लगाउँदै।
हजुर हजुर, यो बिउ पनि आफ्नै उत्पादन हो, यो कुनै कहीँबाट ल्याएको होइन, यो टनेलमा छ मेरो त्यहाँ बिउ बिचमा।
ए
त्यो चाहिँ मैले यहीँ उत्पादन गरेर यो बेरना चाहिँ जमाएर बिक्री गर्छु। अहिले मैले हाराहारीमा धेरै होइन, अब यो 15-20 हजार जतिको बेचेँ
यो प्याजको बिरुवा मात्रै?
प्याजको बिरुवा मात्रै
मात्रै? ओहो, 15-20 हजार प्याजको बेर्नाबाट कमाइयो।
भयो 15-20 हजार जति।
ओहो, अनि अहिले हालसालैका दिनमा चाहिँ सबभन्दा हामीले यहाँ थाहा पाएको के हो भने अनि यो केवरीमा सबभन्दा धेरै सुन्तला बेचेर कोही धनी भएको छ भने चाहिँ वडा अध्यक्ष नै हो भन्ने रहेछ। के कति सुन्तला बिक्री भयो, के कति आम्दानी भयो?
भन्नाले अब अहिले मेरो अब यो यहाँ यो टोलको सन्दर्भमा यो 3 नम्बरको सन्दर्भमा त जस्तै अन्त अलि बढी होला होइन,
हो, समग्र 3 नम्बरको कुरा गर्दा, तर यो टोलको कुरा गर्दाखेरि चाहिँ
गर्दाखेरि यो चाहिँ अब यो टोलको कुरा गर्दा यो उपल्लो केवरी टोल विकास संस्था पर्छ, यो अन्तर्गत पर्दाखेरि अब बिक्रीको हिसाबमा मैले अहिले आएर 36 क्विन्टल बेचे हुँ।
36 क्विन्टल सुन्तला।
हजुर, अब सबै गर्दाखेरि 40 क्विन्टल जति त फल्याएको हुनु।
ए
अब 2-4 क्विन्टल अब यसो खाना यताउता गर्दाखेरि उ भयो।
हो।
मैले बेचेको भने अहिले 36 क्विन्टल जति बेचेँ।
पैसो चाहिँ कति हाराहारीमा आयो? ठ्याक्कै नगद यति नै भन्न त फेरि अलि।
मेरो चाहिँ 2.5 लाख पुगेन।
2.5 लाख पुगेन।
पुगेन। अब अराउन्ड चाहिँ लगभग मेरो 2.30-35 जति भयो।
2,30-35 हजार भयो।
हजुर हजुर।
अनि अहिले चाहिँ हजुर चाहिँ कसरी चिन्ने त यो? मेरो विचारमा त व्यावसायिक किसान नै भन्ने होला, होइन?
हजुर हजुर।
यो अब हजुर निर्वाचित भएको पनि 2 वर्षभन्दा बढी भइसक्यो।
हजुर हजुर।
पहिल्यैदेखि नै यस्तो खालको खेती किसानीमा रमाइराखेको थिएँ भन्ने हो कि अध्यक्षमा निर्वाचित भइसकेपछि अझ धेरै किसानको रूपमा चाहिँ आफूलाई चिनाउनु पर्ने अवस्था आइलाग्यो?
यो कस्तो भयो भने अलिअलि म योभन्दा पहिला पनि अलिअलि चाहिँ गर्थेँ खेती किसान। अहिले आएर मैले यो विषय यो भन्दाखेरि अब सबभन्दा कृषिमा नै आत्मनिर्भर हुनुपर्छ भन्ने एउटा चाहिँ मेरो एउटा कन्सेप्ट पनि हो। र मैले सबै म एउटा जनप्रतिनिधिको हिसाबले म सबैलाई भन्छु, आफ्नो खेतबारीमा यसो चाहिँ होइन सकेसम्म फुर्सदको टाइममा आफूले चाहिँ आफ्नै करेसोबारीमा विभिन्न किसिमका सागसब्जी लगाएपछि, जस्तै मैले त्यहाँनिर गोपी लगाएको छु होइन, अब सामान्य सागहरू छन् त्यहाँ चाहिँ होइन, केराउ सेराउ छ भनेपछि यहाँ प्याज लगाइरहेको छु।
ए,
सामान्य किसिमले हेर्ने हो भने यो चाहिँ के त भनेपछि अब हामीले कहीँबाट लिएर खानुभन्दा पनि, किनेर खानुभन्दा पनि आफ्नै उत्पादन गरेको आफ्नै अर्ग्यानिक चिज खाँदाखेरि राम्रो हुन्छ। र अर्को कुरा यो
हामी आत्मनिर्भर हुनको लागि पनि यसले सहयोग गर्ला,
सहयोग गर्यो। अर्को कुरा यहाँको आम पब्लिकलाई पनि के हुन्छ भने अब एउटा जनप्रतिनिधिले पनि गरेको छ यस्तो गर्छ भन्ने चाहिँ एउटा सबैमा जाओस् र प्रेरणा जागोस् र सबै युवाहरू चाहिँ जुन बरालिरहेका छन् होइन बेफुर्सदमा होइन, त्यस्ता युवाहरूले पनि अब यो गर्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ एउटा चाहिँ धारणा बसोस् भन्ने किसिमले पनि म यो गरिरहन्छु।
प्रेरणा जागोस्।
जस्तै
अनि अब अहिले व्यावसायिक रूपमा सबै खेतीपाती जति भएको छ यो सबै व्यावसायिक हो कि खाइभरिको लागि पनि छ केही यहाँ खेती?
व्यवसायको लागि भन्दाखेरि अब अलिअलि व्यवसायको लागि अब सुन्तला त्यही बोकेर अनि अब अलिअलि चाहिँ केराउ सेराउ उत्पादन हुन्छ, लसुन पनि छ होइन।
हो।
त्यसपछि आएर थोरै चाहिँ गोपी सोपी अब बन्दा होइन, दुवै चाहिँ अब केही चाहिँ खानको लागि पनि रोपिन्छ भनेपछि अब केही बढी भयो भने चाहिँ बिक्री वितरण पनि गरिन्छ।
त्यसो भए त यसो हरहिसाब गऱ्यो भने महिनाभरिको एउटा अध्यक्षको तलब र यो खेतीपातीबाट आउने पैसा चाहिँ अध्यक्षको भन्दा यो किसानको धेरै हुन्छ कि कसको कम बढी हुन्छ, खास के हो
यो चाहिँ अब एउटा यो चाहिँ अलि बढी नै हुन्छ भनौँ।
खेती किसानीबाट?
जस्तै अब खेती किसानमा अब अध्यक्षको त त्यस्तो किसिमको खासै केही हुँदैन होइन। अब यो चाहिँ एउटा ऊ मात्रै हो, भनाइ भन्छन् बाहिरबाट मान्छेहरूले, अब जनप्रतिनिधि अध्यक्षको त थुप्रै हुन्छ होला भन्ने छ, तर पनि त्यस्तो खासै हुँदैन।
हो,
अब एउटा किसिमको हामीलाई सेवा सुविधाको रूपमा अलिअलि चाहिँ
त्यो उल्लेखित अथवा व्यवस्था गरे भए अनुसारको चाहिँ एउटा आउने भयो, तर त्योभन्दा चाहिँ खेतीपातीबाट धेरै आम्दानी भइरहेको छ।
हजुर हजुर। खेतीपातीबाट त अब आम्दानी ठिकै छ भनौँ।
सिजनको बेलामा चाहिँ समग्रमा वर्षभरिमा यति जति कमाउँछु भन्ने केही त्यसो केही सालाखाला हरिसाब छ कि छैन?
सालाखाला अब त्यस्तै सबैबाट त्यही अब 3-4 लाख रुपियाँ हुन्छ होला जस्तो लाग्छ
एक सिजनमा, एक वर्षमा भनौँ, एक वर्षको सिजनमा।
एक वर्षको सिजनमा।
अनि यो अब हजुरलाई यस्तो लाग्छ कि मैले जुन प्रकारको खेतीपाती आफ्नो गाउँटोलमा गरिराखेको छु, योबाट प्रेरित भएर यति किसानहरू अथवा यति युवाहरू चाहिँ खेतीपातीमा ध्यान दिएर लागेका छन् भन्ने त्यस्तो खालको केही अनुभव छ कि छैन?
अब यो मैले यसो चाहिँ अनुभवको रूपमा हेर्ने हो भने अब जस्तै यो हेर्दाखेरि अब जनप्रतिनिधिको हिसाबले हेर्दा पनि अब यसले यस्तो गर्छ है भनेर एउटा गर्दाखेरि चाहिँ मान्छेमा अलिकति फरक छ, किनभने युवा युवतीमा पनि फरक छ। किनभने अब हामी बेफुर्सदमा बस्नुभन्दा पनि केही चाहिँ होइन समयलाई सदुपयोग गरेर आफ्नो करेसबारीमा आफैले चाहिँ होइन आफ्नो किसिमको अर्ग्यानिक किसिमको तरकारी उत्पादन गर्यो भने त आफूलाई खान पुग्छ होइन, बाहिरबाट किन्नु पर्दैन, त्यो पनि भयो।
पुग्छ।
र अर्को कुरा के हो भनेपछि अब यो एउटा किसिमको सन्देशमूलक पनि हुने भयो। जस्तै होइन, यो एउटा फेरि मान्छे एउटा श्रम गर्नुपर्छ, किनभने श्रमसँग जोडिनुपर्छ। किनभने श्रमसँग जोडिँदाखेरि मान्छे के त एउटा चाहिँ फुर्तिलो हुने कुरा भयो। अब बेफुर्सदमा बस्नुभन्दा पनि अब एउटा समयलाई सदुपयोग गर्न पनि मिल्यो। र अर्को कुरा सबैसित जोडिएको के भने चाहिँ यस्तो गर्दाखेरि यो हुन्छ, किनभने मेरो बारीमा आएर हेर्दाखेरि जस्तै तपाईँ आउनुभयो, हेर्दाखेरि यो छ है भन्ने देख्नुभयो भनेपछि यो त्यसैले गर्दाखेरि अरूलाई पनि यो एउटा सन्देश जान्छ।
एउटा किसान जनप्रतिनिधि हुँदा र एउटा नेता मात्रै जनप्रतिनिधि हुँदाखेरि खेती किसानी कृषिमा बनाइने योजना र कार्यान्वयनको त्यो तौर तरिका केही फरक हुँदो रहेछ कि केही फरक नहुने रहेछ? अहिलेसम्मको अनुभवले के भन्छ हजुरलाई?
अनुभवले फरक त हुने भयो, तर पनि अब सबै कुरा चाहिँ यो के हुन्छ त भनेपछि सबैसँग जोडिएको हुनाले, यो कृषि क्षेत्र मात्रै नभएको हुनाले जनप्रतिनिधि भनेको चौतर्फी हुने भयो, अनि विकासको तर्फ हुने भयो, होइन, कृषि हुने भयो, विभिन्न किसिमको फ्याक्टर पर्यो। त्यसैले गर्दा पनि अब
भनेको योजना बनाउनको लागि पनि कहीँ न कहीँ सजिलो राम्रो भइरहेको छ आफू आफै नै खेती किसानीमा लागेको कारणले भन्ने हजुरको बुझाइ।
हजुर हजुर।
अनि अब हजुरसँग त लगभग 10-20 वर्ष पढाएको एउटा शिक्षण पेसाको पनि अनुभव छ होइन?
हजुर हजुर।
अब अहिले किसानको रूपमा पनि जनप्रतिनिधिको रूपमा पनि यो धेरै ठाउँमा हात हाल्दाखेरि झन्झट जस्तो अथवा केही नपुगे नपुगे जस्तो हुँदो रहेछ कि पुरै चारैतिर जता पनि त्यो अनुभवै अनुभवले खारिएको जस्तो महसुस हुँदो रहेछ त?
अब यो त यस्तो भयो, अब जुन तिर लाग्यो त्योतिर चाहिँ अनुभवको कुरा हेर्दाखेरि त म टिचिङ पेसा पनि भयो, यतातिर आउँदाखेरि अहिले आएर जनप्रतिनिधिको रूपमा रहेँ भनेपछि म कृषिलाई पनि मैले अगालेको छु।
हो।
किन भनेपछि अब यो अनुभवको कुरा हेर्दाखेरि अलि अब सबै पाटा पक्ष हेर्ने हो भने त अहिले म टिचिङमा छैन, जनप्रतिनिधिको रूपमा छु भनेपछि जनप्रतिनिधिसँग जोडिएको एउटा कृषि क्षेत्रमा भएको हुनाले केही अलिकति उता हुने भयो।
अनि अहिले त अब नेता भइसकेपछि नेताहरूले जुन प्रकारको आम्दानी आय आर्जन गरिराखेका हुन्छन् त्यसमा पनि कैयौँ त्यस्ता प्रश्नहरू छन् होइन? पेसा व्यवसाय छैन, राजनीतिलाई पेसा व्यवसाय बनायो भनेर पनि हामी धेरै ठाउँमा सुन्छौँ होइन?
हजुर हजुर हजुर।
अनि अरू अरू नेताले हजुरबाट सिक्नुपर्ने कुरा चाहिँ के हो?
अब अरू नेताले पनि अब यो कृषिसँग जोडिनु पर्यो, सबै क्षेत्रमा जोडिनु पर्यो भन्ने चाहिँ एउटा अब नेता भइसकेपछि सबै क्षेत्रमा अनुभव गर्नु नै राम्रो हो भन्ने मलाई लाग्छ। किनभने अनुभव बिना चाहिँ मान्छेले चाहिँ कुनै पनि अब प्रगति गर्न सक्दैन जस्तो मलाई लाग्छ।
अनि कृषि पेसामा सफलता प्राप्त गरियो लाग्यो भने चाहिँ के कस्ता अभावहरू टार्नको लागि सजिलो हुन्छ एउटा नेतालाई अथवा जनप्रतिनिधिको रूपमा गरिराखेको कामको सन्दर्भमा?
यो कामको सन्दर्भमा अब जस्तै यो के हुन्छ त भनेपछि अब कृषि क्षेत्रै भन्दाखेरि अब अलिकति नेपालको सन्दर्भमा अलि चाहिँ कृषि प्रणाली भनेको एउटा चाहिँ जीवन निर्वाहमुखी मात्रै छ, व्यवसायमुखी छैन। जस्तै यो पनि हाम्रो अब एउटा हिसाबले त यो चाहिँ व्यवसायमुखी होइन, किनभने यो चाहिँ एउटा निर्वाहमुखी खाइभरि सोचेको अलि चाहिँ राम्रो भएर यो चाहिँ एउटा होइन अब देख्दाखेरि अलि व्यवसाय जस्तो देखियो, नत्र भने चाहिँ यो पहिला चाहिँ परम्परागत चले जस्तै भयो।
होइन, निर्वाहमुखी, खाइभरि मात्रै भनेर सोचेको राम्रो भयो।
त्यसैले गर्दाखेरि यसलाई चाहिँ यो जुन निर्वाहमुखीलाई चाहिँ व्यवसायमुखी बनाउन चाहिँ बनायो भने मात्रै अब कृषिमा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अनि यो सुन्तलाको जुन उत्पादनको कुरा छ नि, यसमा अहिलेसम्म भइराखेको परम्परागत खेती हो कि यसमा आधुनिक विधि प्रक्रिया अपनाएर पनि हामीले खेतीपाती गरिराखेका छौँ ताकि राम्रो फलिराखेको छ, आमदानी राम्रो भइराखेको छ यहाँ यो क्षेत्रमा?
हजुर। अब यस्तो यो त लगभग भन्ने हो भने यो चाहिँ परम्परागत नै रह्यो यो, किनभने हामीले यो सबै बारीको ढेकमा राखेका छौँ। यो चाहिँ अब खास बिचमा गर्नुभयो भने एउटा व्यवसायमुखी हुने भयो। हामीले यो के त भनेपछि अब यसमा चाहिँ अब अन्नबाली पनि उत्पादन गर्ने, अब ढेकमा लगाएर यो चाहिँ एउटा बहुबाली जस्तो भयो, किनभने यो व्यवसायमुखीकै रूपमा त छैन।
बहुबाली जस्तो पनि भयो, व्यावसायिक रूपमा छैन यो।
त्यसैले गर्दाखेरि यसलाई व्यवसाय रूपमा बनाउनको लागि त अब यो चाहिँ पूर्ण रूपमा यो सबै क्षेत्रमा चाहिँ होइन, यो चाहिँ यही मात्रै चाहिँ लगाउनु पर्यो, त्यसले चाहिँ व्यवसायमुखी हुने भयो। तर पनि यो चाहिँ अहिले आएर अलिकति फरक योलाई चाहिँ अब व्यवसाय गर्नुपर्छ कि भन्ने लागेको छ। जस्तै यिनी बुट्टाहरू
अब त्यसमा त हजुर त अब वडा नम्बर 3 को अध्यक्ष पनि हो होइन? त्यसो हुँदाखेरि कार्यपालिकामा पनि अब सहभागिता छ। यो क्षेत्रमा जुन प्रकारको यो सुन्तला उत्पादन भइरहेको छ, यसलाई अझ व्यावसायिक बनाउनको लागि जिल्ला स्तरबाट कृषि ज्ञान केन्द्र होला, होइन? त्यतातिर केही पहल गरौँ ताकि मेरो कार्यकालमा चाहिँ फलानाले गर्दाखेरि यहाँ अलिकति किसानहरू व्यावसायिक भए, आम्दानी धेरै गरे, पैसा कमाए भन्ने सजिलो होला।
यो त अलि चाहिँ योले के हुन्छ त भनेपछि अब यो सँगै जोड दिँदाखेरि, कृषिसँग जोडिँदाखेरि के हुन्छ त भनेपछि सबै कुरा आत्मनिर्भर बन्न सकिन्छ भन्ने हो। त्यसैले गर्दा यो आत्मनिर्भरको पाटालाई पनि यो आत्मनिर्भर मात्रै नभएर यसलाई व्यवसाय कसरी लैजाने त कृषि क्षेत्रलाई, जस्तै कृषि क्षेत्रलाई कुनै ठाउँमा अब लसुनको पकेट क्षेत्र बनाउनु पर्यो, कुनै चाहिँ सुन्तला पकेट क्षेत्र बनाउनु पर्यो। यो कुरा त विशेष गरेर हामीले उठाउँछौँ पनि, यो विषयवस्तुमा हामी गम्भीर ध्यान आकर्षण गर्छौँ, जस्तै कार्यपालिकाको मिटिङमा पनि।
अनि यहाँ जति उत्पादन हुन्छ अनि यहाँको उत्पादनलाई बजारसम्म पुर्याउनको लागि बाटोघाटोको अवस्था कस्तो छ?
बाटोघाटोको अवस्था त अहिले चाहिँ अब त्यति राम्रो नभनौँ, काम चलाउ किसिममा छ। अब अहिले आएर उत्पादन भएका वस्तु पहिलेको जस्तो हामीले तल दुई खोली पुर्याउनु पर्ने त्यस्तो छैन अहिले, किनभने हामीले उत्पादन गऱ्यौँ भने यहाँ चाहिँ सामान्य चाहिँ गाडीसाडी आएर चाहिँ लान्छन्, आउँछ अहिले
यहीँ गाउँमै आइपुग्छ, आइपुग्छ। त्योभन्दा अझ गाडी त अझ राम्रो सडक भए, पिच भए त्यो त धेरै सुविधा हुन्थ्यो भन्ने त लाग्छ होला नि, होइन?
हजुर।
अनि यो किसानहरूको अलिकति अब अघि पनि हाम्रो कुरा भयो, व्यावसायिक रूपमा होइन कि एउटा निर्वाहमुखी छ। किसानहरूको एउटा सबैलाई गोलबद्ध गरेर त्यस्तो खालको अभ्यासहरू भएको छ कि छैन कि सुन्तलाको बेलामा सबैले सुन्तला लगाउँ पैसा कमाउँ, प्याजको बेलामा सबैले प्याज लगाउँ पैसा कमाउँ, त्यस्तो खालको एकता छ कि छैन किसानहरूको बिचमा यहाँ?
अब यस्तो भयो, यो त के हुन्छ भनेपछि अब सबैले देखासिकीको रूपमा त छ र एकता गोलबद्धको रूपमा चाहिँ अहिले खासै छैन त्यस्तो भनौँ, किनभने अब देखासिकीको रूपमा अब एउटाले यो व्यवसाय गरेपछि अरूले पनि गर्ने भन्ने कुरा त रह्यो होइन। अब देखासिकीको रूपमा छ र गोलबन्दैको रूपमा अहिले त्यस्तो किसिमको गोलबन्दैको रूपमा त रहेको छैन, किनभने अब जस्तै यहाँ कृषि समूहहरू पनि छन् विभिन्न, जस्तै यो क्षेत्रमा एउटा, यहाँ तिनवटा कृषि समूह छ यही टोलमा भनेपछि अब त्यो समूहगत रूपमा फरक कुरा हुने भयो होइन। अब त्यसैले गर्दाखेरि यो गोलबन्दको रूपमा त रहेको छैन, तर अब देखासिकी रूपमा अब एउटाले गर्दाखेरि सबैले गर्ने चाहिँ प्रचलन चाहिँ बनिसकेको छ।
धेरै धन्यवाद छ कुराकानी गरिदिनु भएकोमा। हस्, धेरै धन्यवाद अध्यक्षज्यू। हामी अहिले छौँ रोल्पाको यो केवरी, ठ्याक्कै केवरीमा एकजना वडा अध्यक्ष जो परिवर्तन गाउँपालिका वडा नम्बर 3 को अध्यक्ष हुनुहुन्छ खिमविक्रम चन्द। अनि उहाँको साँझ पखको बेलामा उहाँले भोलिबाट उहाँको कार्यालय परिवर्तन गाउँपालिकाको वडा नम्बर 3 मा जानुपर्छ। अनि जाँदाखेरि चाहिँ त्यहाँबाट प्याजको बिरुवा माग भएको कारणले गर्दाखेरि यो ठ्याक्कै बिरुवा उखेल्दै गरेको बेलामा यहाँ हामी आइपुग्यौँ र यो बारी बगैँचाहरू सब जति देखिरहेका छौँ यो उहाँको हो। माथिपट्टि पनि त्यस्तो खालको उहाँको व्यवस्था छ। एकजना जनप्रतिनिधिको रूपमा काम गर्ने व्यक्तिले हामी कुनै पनि परिवर्तनको कुरा गर्दाखेरि चाहिँ परिवर्तन आफूबाट सुरुवात गर्नुपर्छ भनेर भन्छौँ। मलाई लाग्छ त्यसको सबभन्दा राम्रो उदाहरण एकजना चाहिँ परिवर्तन गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष खिमविक्रम चन्द पनि हुनुहुन्छ। त्यो बारेमा जानकारी दियौँ र यो ठाउँबाट हामीले आजको सामग्री यहाँ प्रस्तुत गऱ्यौँ। सबैजना हामी बिदा चाहन्छौँ। अर्को अङ्कमा फेरि यस्तै खालको अरू सामग्रीहरू पनि हामी प्रस्तुत गर्नेछौँ। हस् त, क्यामेराको लागि लोकेन्द्र चन्दलाई धन्यवाद र यो प्रस्तुतिको लागि लील प्रकाश चन्दलाई पनि बिदा दिनुहोस्। नमस्कार।